हेलो एन्ड नमस्ते आदरणीय दर्शक श्रोता साथीहरूलाई फेरि पनि हार्दिक स्वागत छ यहाँहरूलाई। अनि आज मिनी टिलर खेत कसरी जोत्ने भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। र आज हामी खेत जोत्न गइरहेको यो दृश्य तपाईँले देखिरहनु भएको छ। अनि यो एकदमै प्रभावकारी छ र कृषि ज्ञान केन्द्र उदयपुरबाट केरा ब्लक कार्यक्रम अन्तर्गत यो 50% अनुदान प्राप्त गरेको यो मिनी टेलर एकदमै प्रभावकारी छ। यो केरा ब्लक कार्यक्रम अन्तर्गत दोर्खोला कृषक समूहका कृषक दाजुभाइ दिदीबहिनीहरूले केरा बगान हेरचाह तथा खनजोत गर्नलाई यो अनुदान प्राप्त गरेको यो मिनी टेलर हो। यो देखिरहनु भएको दृश्य हैकम सिंह हाम्रो अङ्कलले करेसाबारी जोत्दै हुनुहुन्छ, हलो जोत्दै हुनुहुन्छ यति बेला। अनि यो परम्परागत कृषि कर्म हो। दुवै प्रक्रियाबाट खेत जोतिरहेको दृश्य तपाईँहरूले आज देख्न पाउनुहुनेछ। मिनी टेलरले कसरी खेत जोतिन्छ र गोरुले कसरी खेत जोतिन्छ भन्ने कुरा आज तपाईँहरूले थाहा पाउनुहुनेछ।
करेसाबारी जोत्दै हुनुहुन्छ।
दृश्य तपाईँहरूले देखिरहेको छु। यति बेला गोरुले खेत जोतिरहेको छ, हलो जोतिरहनु भएको तपाईँले देखिरहनु भएको छ। यो दृश्य हाम्रो अङ्कलले सेट हुँदैछ मिनी टेलरको हलो। र सुरु भइसक्यो। आदरणीय साथीहरू, यसरी मिनी टेलरले खेत जोत्न सकिन्छ। यो दृश्य तपाईँले देखिरहनु भएको दृश्य एकदमै यति बेला मिनी टेलरले खेत जोतिरहेको दृश्य तपाईँले देखिरहनु भएको, मिनी टेलरले खेत जोतिरहेको दृश्य तपाईँले देखिरहनु भएको छ यति बेला।
यहाँनिर पात पूर्जाहरू देखाउनु त। यो एक्सलेटर, यो चाहिँ क्लोज,
क्लोज।
गियर चाहिँ यो होइन त, गियर
गियर त्यो।
तेल हाल्ने ट्याङ्की, त्यसपछि यो ग्यास जाने पाइप, यताबाट चाहिँ यो के भन्छ हावा फाल्ने।
हावा फाल्ने। कति लिटर भरि जान्छ रे यहाँ? हेर त।
हेर्नु त त्यहाँ कति लिटर रहेछ,
यहाँनिर।
कति लिटर जाँदो रहेछ। पुसै खाएर युनाट ठाङयाङ हो। ए हारा बोइङका पुसै हो डना। हजुर गाडा। हजुर टोरी पाकमा खाङमा नि के हो पुसै। हुन्छ ल स्टार्ट नौ ल। जाली यहाँ बाँध्ने काम भइरहेको छ। हे तेरिका सासूमा भइहाल्छ नि, काम गर्दाखेरि अलिअलि भइहाल्छ त्यस्तै, केही हुँदैन। म चाउ चाउ चाम खाटु मै खाराङ टोरी चाहिँ चाटु चाम खाटु अगाडि चाउ चाउ डाङ्गा डामा।
बासीको सासिनो।
बासको मान्छ नि म बाटी।
नगर्ने रहेछ अरू जस्तो त बासीले घाँस।
यहाँ त ठिकै छ त।
मेरो पनि जोत्नु
तेरो पनि त्यो गरेर जोत्नु। मेरो पर्सि जस्तो मकै पो म त छर्छु बिना कुटेर मात्रै नपर्ने हो त।
यो मासु उखालेर चाहिँ जोत्ने होइन त नि?
अनि यसको पनि यसो
मासु उखाल्ने अनि जोत्ने होइन त? कतिको फलेको छ हौ मा?
अब नलिसक्यो
छैन, मास त परेन नि, बोटमा एउटा पनि छैन। बोटमा एक बसा
छैन। म पट्टी मलाई डहटामा आउँछ म।
पाखातिर मात्रै फल्यो नि यसपालि त।
अह पाखा छाङ मोटु सानोमा चाहिँ स्यान्ने
धर्म नेपाल चाहिँ लास्टै फलेको रहेछ।
धनमनेपतिर
पुरा फलेको।
हजुर। यो पनि हराएपछि भात पनि हरायो, मकै पनि हरायो। यो महिना त्यो ओसा खम सुना कमसेकम 10-12 तोलामा खिचान्छु। कम्ती नुवा कम्ती दामा लोन्टा
10, 5, 6, 6, 7 वर्ष अगाडि होला नि, 10-12 वर्ष अगाडिको कुरा।
अगाडि अब 12-13 वर्ष लियो आउँथ्यो ल।
नुमा छिरो
अनि महिना चाहिँ चिलो भात लोन्टामा चिल्ला लोन्टा काटा 70,000 रुपियाँमा दुवा म नपाङ्की म सचाङ न फुटा
मासी।
मासु 70,000 टका इनुङ त गोली बगर हिडङ भागेनमा बुढाबुढी विदेशका खाच्ची माइ खाच्ची छे धनको बगर पछि गरिकन यहाँ खेत पेन बिरमेटा खाना ता चाचे फर्स्ट भन्ने माइ खाच्ची छे म बुढाबुढी ए बगर दा काइ आहा कोइरन डुबा त धन यो न बोक मेटु हल्लो नुवा
अँ, त्यो त हो। ए अँ अँ अँ, बगरहरू फेरि खुप्नु पर्छ नि त म एउटा डाँडा मास खुब फल्दो रहेछ क्या त्यस्तोहरूमा। यसपाला
यो पनि यो कसम बस यो नाङ्दैन।